दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
सशस्त्र प्रहरी बल र सीमा सुरक्षा। विराटनगर महानगरपालिका रानी भन्सारदेखि करिब 7 किलोमिटर पूर्व जदाहा गाउँपालिका वडा नम्बर 1 काला बन्जार भन्ने स्थानको 10 गजा क्षेत्रमा हालै सीमा सम्बन्धी विवाद उत्पन्न भयो। सीमापारीका स्थानीयले करिब 200 मिटर 10 गजाको क्षेत्र मिचेर बाँध बनाउन थालेपछि यो विवाद उत्पन्न भएको हो। विवादले चर्को रूप लिन सक्ने सम्भावनालाई ध्यानमा राखी सीमा सुरक्षाको जिम्मा पाएको सुरक्षा सङ्गठन सशस्त्र प्रहरी बल नेपाल 3 नम्बर गणका गणपति मनिष थापाको नेतृत्वमा समस्या समाधानको प्रयास गरियो।
जुन यिनीहरूले खनिसकेको थियो त्यो खन्ने कार्यलाई चाहिँ तुरन्त स्टप गर्ने र पारी काउन्टर पार्टसँग चाहिँ समन्वय गरेर कसरी हुन्छ यसलाई पुर्ने भन्ने आदेश आइसकेपछि हामीले कोअर्डिनेसन गऱ्यौँ। शतपचास 2 दिन लाग्छ भनेको चाहिँ एकै दिनमा हिजो बेलुकादेखि गएर अहिले बिहानको लगभग यही टाइममा हामीले खतम गरिसकेका छौँ। अब दुइटै हाम्रो फ्रेन्डली नेचरबाट चाहिँ काम टुङ्गेछ।
दुई देशका सीमा सुरक्षा अधिकारी बीचको छलफलमा भारतीय पक्षले 10 गजा क्षेत्रमा बनाएको बाँध भत्काउने सहमति जनाएपछि सीमामा उत्पन्न विवाद साम्य भएको थियो।
दुइटै पक्षबाट त्यस्तो केही पनि विरोध छैन। पहिला चाहिँ सुरुमा चाहिँ अलिकति केही हुन्छ कि भन्ने थियो, तर कोअर्डिनेसन राम्रो भएको कारणले गर्दाखेरि सहज वातावरणमा यो पूर्णे कार्य सम्पन्न भयो।
बलको यो तदारुकताले गर्दा कञ्चनपुरको बेलौरी स्थित पुनर्वास क्षेत्रमा गत वर्ष भए जस्तो समस्या उत्पन्न हुन पाएन। बलको यो अग्रसरता र सजगतालाई स्थानीय प्रशासन र जनताले उच्च मूल्याङ्कन गरेका छन्। विराटनगरको टङ्के सिनवारीमा रहेको सशस्त्र प्रहरी बल नेपालको 3 नम्बर गण अन्तर्गत बिओपी 5, गुल्म 1, बेस क्याम्प 10 र कारागार सुरक्षा बेस 1 मार्फत शान्ति सुरक्षा कायम हुँदै आएको छ। यस गणले आफ्नो कार्यक्षेत्रमा पर्ने 64 किलोमिटर लामो सीमा क्षेत्रमा शान्ति सुरक्षाको प्रबन्ध मिलाउँदै आएको छ।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।